दाजु प्रहलाद सापकोटा, म प्रेस युनियनको अध्यक्ष भएको हुनुभन्दा अगाडिदेखिको मलाई निगरानी गर्ने, माया गर्ने, सधैँ सहयोग गर्ने प्रहलाद दाई, म त्यो हिसाबले लिन्छु। त्यही भएर मैले अन्दाजा अरूलाई मेयर साहब भन्छु, दाइलाई दाइ भन्छु। म मेयर साहब, यहाँलाई धन्यवाद छ। यहाँ दुईजना लोकप्रिय मान्छे, प्रहलाद दाईले अत्याधिक मतका साथ एमालेको पनि भोट खाइदिएर चुनाव जितेका मान्छे, गठबन्धनलाई चुनौती दिएर एमालेबाट चुनाव जितेका उमेर साहब, त्यो हिसाबले यहाँहरू रत्नगरको लोकप्रिय मान्छे, यहाँहरूलाई हार्दिक स्वागत। आदरणीय वडाध्यक्षज्यू, पत्रकार महासङ्घको केन्द्रीय सचिवज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्य एवं प्रेस सेन्टरका केन्द्रीय सचिवज्यू आदरणीय शान्ता दिदी, त्यस्तै गरेर प्रेस चौतारी चितवनका इन्चार्ज समेत रहनुभएका केन्द्रीय सदस्य प्रतिमा सिलवालज्यू, हाम्रो मिडिया नेपालको प्रतिमा कुमार बहिनी, हाम्रो प्रेस चौतारीकै नेता सङ्गीता आचार्य बहिनी र हाम्रो प्रेस युनियनको उपाध्यक्ष एवं कार्यक्रम संयोजक सिन्धु ढकाल र आजको दिनमा उपस्थित हाम्रो सहसचिव लक्ष्मी ढकाल, विशेष गरेर यहाँहरूलाई तिजको शुभकामना। र हामीसँगै रहनुभएका हाम्रो अभिभावक तर खुवाउन, चेलीबेटीलाई तर खुवाउन आउनुभएका पत्रकार महासङ्घका जिल्ला अध्यक्ष नारायण अधिकारी दाई, हाम्रो प्रेस युनियनको पूर्व केन्द्रीय सदस्य, आजको यो कार्यक्रमको सहयोगी र पूर्व जिल्ला अध्यक्ष बसन्त पराजुलीज्यूलाई म हार्दिक स्वागत छ। हाम्रो प्रदेशको महासचिव आदरणीय दाजु पूर्ण शर्मा यहीँ हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्दछु। र मेरा प्रेस युनियनका सम्पूर्ण साथीहरू, पदाधिकारी साथीहरू, हाम्रो कलेजका केन्द्रीय सचिवज्यू लगायत सबै साथीहरूलाई यो ठाउँमा यहाँहरूले समय दिनुभयो, हार्दिक स्वागत गर्दछु र यहाँहरू सबैलाई धन्यवाद छ। यो कार्यक्रमलाई सुरुवातीमा के गर्ने भन्दाखेरि खासमा दिदीबहिनी बोलाएर गर्दाखेरि उपस्थिति गराउने समस्या, आयोजक भइसकेपछि धेरै मान्छे भइदियो हुन्थ्यो पनि चाहना, तर दिदीबहिनीहरू सबैलाई एकत्रित गर्नलाई सबैको कामको व्यस्तता, पत्रकारहरूलाई समय मिलाउनु गाह्रो हुने हुनाले नयाँ आइडिया निस्कियो कि चेपाङलाई तिज भन्ने नै थाहा छैन। यो म धेरै वर्ष चेपाङहरूको हिँडेँ, चेपाङ अरू पर्वको बारेमा लेखियो, तर तिज मनाएको कहिले पनि देखिएन। त्यो हिसाबले हामीले के गर्यौँ भने चेपाङलाई तिजसँग मात्रै जोडिएन र यी चेपाङसँग चाहिँ अभिभावक खोजेर पनि यहाँ अगाडि हामीले ल्यायौँ। त्यो हिसाबले आदरणीय मेयर साहब भने हामीले यहाँ बिहानै हेर्नु हो, अब हामीले फ्लेक्स बनाउँदैनौँ।
उता फर्क्या हो क्या, उता उता।
यो फ्लेक्स भनेको रङ्गी चङ्गी भन्दा यो सुरुवातको अवस्थामा यो तुल नै बनाउने, हामीले तुल भन्छौँ, त्यो तुलबाट हामीले सुरु गऱ्यौँ। र आज छोरा मान्छेहरूलाई म बाहेक यो म मेयर साहबबाट जाँदाखेरि यता कार्यक्रमको सेड्युलमा मैले राजुलाई सोधेँ, कार्यक्रमको अध्यक्ष त सिन्धुले बनाउनु आएको थियो, होइन दाइ आयोजक त प्रेस युनियन तपाईँ बन्ने भनेपछि आज अरू छोरा मान्छे बोल्ने नबोल्ने, अतिथि दुईजना मेयर मेयर साहेब भनेर यहाँ कुरो चाहिँ बनाइसक्नु भएको छ। र त्यो हिसाबले पनि आज कार्यक्रम अलिकति फरक रह्यो। र यिनको यो चेपाङहरूले समय परिवर्तनसँग सबैको स्वाद लिए, सबै देखे, तर लट्टे पहिलोचोटि अघि मैले त्यहाँ एउटा भाइलाई सोधेको, लट्टे हो त लट्टेको साग हो हजुर भनेर सोधेँ, भनेको लट्टेको स्वादै थाहा रहेछ। र पहिलोचोटि यिनीहरूले तिज त बारेमा थाहा पाए, तर लट्टेको स्वादको बारेमा थाहा पाएन। त्यो लट्टे खुवाउँदाखेरि चाहिँ अनदीकै चामल हेलिहालेर ठुलो त पाइएन, रियल टेस्ट के हुन्छ त्यही खुवाउने भनेपछि कहाँ खुवाउने भन्दा चेपाङलाई लट्टेको स्वाद गराउने भनेर नारायण दाई र म बसन्त दाई बसेर नारायण दाईले होइन चेपाङलाई लट्टे खुवाउनु पऱ्यो, त्यहीँबाट लाग्यो भने चाहिँ बसन्त दाई ल म सहयोग गर्छु भन्नुभयो। त्यसपछि हामीसँग यसमा ल यो चेपाङलाई लट्टे मात्रै नखुवाउने, मासु पनि खुवाउनु पऱ्यो नि, अब कहिलेकाहीँ मासु खुवाउने भनेपछि पोल्ट्री व्यवसायी हरि लोहनीज्यूले हाम्रो सहसचिव राजेन्द्र कार्कीले संयोजन गरेर यो गरिएको हो। हामी माग्दै माग्दै चलाउने हो र धेरै बोल्नु छैन। यहाँ सबैलाई हार्दिक आभार कि यिनीहरूको गीत सुनियो, यिनीहरूको गीत धेरै वर्ष जतिपल्ट सुने पनि मन भावुक बनाउँछ। र यी सबै चेपाङले यिनीहरू आफ्नो पेट मात्रै पालेका छैनन्, यिनीहरूले केही शिक्षकहरूको पेट पनि पालिदिएका छन्। यी यहाँ नभइदिएको भए धेरै स्कुलहरू मर्ज हुन्थ्यो होला, कोही सरुवा हुन्थ्यो होला, त्यो हिसाबले पनि यिनीहरूले धानेका छन्। र मेरो यो भाइ बहिनीहरूलाई दाइले भन्नुभएको जस्तो क्वान्टिटीमा होइन क्वालिटीमा दिनु पऱ्यो भनेर मैले केपी दाइलाई थर्काउने सबैभन्दा बढी मै मात्रै होला। यी चेपाङको पेट मात्रै भरिन्छन् भने भोलि बिहान पेट थर्काउँ, तर कन्डिसनमा राखौँ भने चाहिँ धेरै विद्यार्थीहरू पढेका पनि छन्, छान्दाखेरि केही केही छोक्राहरू पक्ने हुन्छन्। र यहाँ सबैलाई हार्दिक आभार। आदरणीय दाइ रामहरि दाइ, मैले बिर्सेछु सम्बोधन गर्न, हिजो मात्रै सम्झेको, जीविस शून्य भएछ। हामी रामहरि दाइलाई भेट्न जान्थ्यौँ, बिहानदेखि बेलुकासम्म त्यहीँ हुन्थ्यौँ। त्यो हिसाबले पनि रामहरि दाइ मेरो एकदम नजिकको मान्छे, उहाँ सभापति हुँदा म सचिव भएको परिवार निधनको, तर भाग्यले आफैले भोट दिएपछि हामी लुटिएको मान्छे हो। र यहाँहरू सबैलाई भाइ बहिनीहरूलाई शुभकामना। आदरणीय नेतृत्वहरू जसले प्रेस युनियनलाई महत्त्व दिएर यहाँप्रति ऋणी छौँ हामी, किनभने यो समय दिएर सङ्ख्यामा हामी गएनौँ, तर यहाँहरूको उपस्थिति नै समग्र हो। त्यो हिसाबले सबैलाई तिजको शुभकामना। म बोल्ने भन्दा भन्दै मेरो धेरै बोल्ने बानी छ, तर आफूले जति बोले नि कम हुन्छ जस्तो लाग्छ। यहाँहरू सबैलाई हार्दिक आभार, धन्यवाद। तिजको शुभकामना।